कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई पक्राउ गर्नु 6 आधार यतिबेला धनुषा प्रहरीले सार्वजनिक गरेको छ। अनुसन्धान अधिकृत प्रहरी निरीक्षक नवराज खड्काले जारी गरेको विज्ञप्तिमा यतिबेला सिरोहीलाई नागरिकतामा देखिएको कैफियतपूर्ण तथ्यलाई यस प्रकार उल्लेख गरिएको बताइएको छ। नम्बर 1, कैलाश प्रसाद रोहियाले जिल्ला प्रशासन कार्यालय धनुषाबाट 39698886 नम्बरको नेपाली नागरिकता प्रमाणपत्र लिएको, तर उनले नागरिकता लिनु पूर्व नै त्यो नम्बरको नागरिकता शिवजी साहु तेलीको नाममा जारी भएको देखिएको बताइएको छ। नम्बर 2, जिल्ला प्रशासन कार्यालय धनुषाले च न 13 21 3 मिति 2081 01 20 को पत्र अनुसार प्राप्त जवाफमा 033 34 को बलि रेकर्डमा देखिएको छ। विदेशी आमा बुबाबाट नेपाल अधिराज्यमा जन्म भएका नागरिकको नागरिकताहरूको दर्ता किताबमा नाम दर्ता रहेको देखिएको साथै घाँसीराम मडरी सिरोयाको सन्तानहरू गोपाल प्रसाद सिरोया, गोविन्द प्रसाद सिरोया र पुनम कुमारी सिरोयाको नागरिकता अङ्कित नेपाली भएको र नाम प्रष्ट नभएको कैलाश प्रसाद सिरोयाको नागरिकता जन्म सिद्ध नै नेपाली रहेको देखिएको छ। नम्बर 3, कैलाश प्रसाद सिरोयाले विक्रमसम्म 2057 6 महिना 29मा नागरिकताको प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालयको धनुषाको रेकर्ड पुस्तिकामा ढड्डामा फोटो सहितको अभिलेखमा अधिकार प्राप्त अधिकारीको दस्ताखत भने नपाइएको बताएको छ। जन्ममितिको माहौलमा 18 वर्ष उमेर उल्लेख गरेको पाइएको उक्त रेकर्डमा जन्ममिति उल्लेख नरहेको छ। नम्बर 4, सोही बेहोराको निज व्यक्तिले प्राप्त गरेको नागरिकताको प्रतिलिपि जन्ममितिको माहौलमा 18 वर्ष कोषमा जन्ममिति 2019 8 महिना 29 गते उल्लेख गरेको पाइएको हुँदा जन्ममिति उल्लेखित अङ्कको आकृति उक्त प्रतिलिपिमा उल्लेख भएको र अङ्कको आकृतिसँग मेल नखाएको तथा फरक देखिएपछि कोषमा जन्ममिति थपी कृत्य गरेको देखिएको छ। नम्बर 5, कैलाश प्रसाद सिरोयाले प्रथम पटक प्राप्त गरेको नागरिकताको प्रमाणपत्रको जारी मिति माहौलमा 2036 05 25 जन्ममिति माहौलमा 18 वर्ष उल्लेख गरेको पाइएको, तर निजले 2057 06 29मा प्राप्त गरेको नागरिकताको पहिलो प्रतिलिपि जन्ममिति माहौल 18 जन्ममिति 2019 08 29 लेखेको पाइएकोले उमेर जन्ममिति नागरिकताको जारी मिति बीच उमेर हिसाब गर्दा 16 वर्ष 8 महिना हुने आएकोले उल्लेखित 18 वर्ष उमेर मेल नखाएको देखिएको छ। नम्बर 6, कैलाश प्रसाद सिरोयाले नागरिकता लिँदा पेश गर्नुपर्ने कागजातहरूको अभिलेख फेला नपरेकोले उनलाई प्रहरीले पक्राउ गरेको बताइएको छ।